उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच लामो समयदेखिको विवादित डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत बक्यौता असुलीमा सरकार मौन बसेको छ। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमै राज्यको ढुकुटीमा आउनुपर्ने पैसा जसरी पनि ल्याउनुपर्छ भन्दै उठाउने गरेको आवाज अहिले सुनिँदैन। विवादित विद्युत बक्यौता बापतको करिब 7.5 अर्ब रुपैयाँ उठाउनु पर्ने दायित्व पूरा गर्न सरकार किन चुपचाप छ भन्ने प्रश्न उब्जिएको छ। विद्युत प्राधिकरणले उद्योगीहरूलाई कानुनी लडाईँका लागि बाटो भने खुल्ला गरिदिएको छ। अहिलेको सरकार बनेसँगै जेठ 19 गते ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले विद्युत बक्यौता पुनरावलोकनको प्रक्रिया पुनः अघि बढाउने निर्णय भने गरेको छ। बैठकले पुनरावलोकन समिति गठन पनि गरेको छ, तर प्रक्रिया अघि बढेको छैन। विवादित विद्युत बक्यौताका विषयमा विभिन्न समयमा धेरै निर्णयहरू भएका छन्, तर समाधान हुन सकेका छैनन्। वर्तमान सरकारले पनि पुरानै पुनरावलोकन समितिलाई ब्यौताएर अघि बढेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीको कार्यभार सम्हालेको करिब एक महिनापछि मन्त्री विराज भक्त श्रेष्ठले बक्यौता विवाद सुल्झाउने स्वायत्तता नेपाल विद्युत प्राधिकरणलाई नै दिएको भन्दै पन्छिएका थिए। यसअघि तत्कालीन ओली सरकारका पालामा ऊर्जा मन्त्री दीपक खड्काले 2081 चैतमा उद्योगीलाई बक्यौता छुट दिने योजनासहित पुनरावलोकन प्रक्रिया अघि बढाए, तर समितिले पुनरावलोकन गर्न नमिल्ने प्रतिवेदन दिइसकेको छ। गत माघमा तत्कालीन ऊर्जा मन्त्री अनिल कुमार सिन्हाको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिले स्वतन्त्र कानून विज्ञसँग राय माग्ने निर्णय गरेको थियो। 2082 असोज 10मा तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौता उठाउने निर्णय गरेको थियो। त्यसपछि प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै कार्तिक 2 गतेसम्म बक्यौता तिर्ने अल्टिमेटम दिएकोमा समिति उद्योग मात्रै प्रक्रियामा आए। अल्टिमेटमलाई बेवास्ता गर्ने 31 मध्ये 25 उद्योगको लाइन तत्कालीन ऊर्जा मन्त्री कुलमानले काटिदिए। उद्योगको लाइन काटिएपछि प्राय सबै उद्योगले पहिलो र केहीले दोस्रो किस्ता बापतको रकम तिरे। 2082 कार्तिक 17मा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की, ऊर्जा मन्त्री कुलमान घिसिङ र नेपाल उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष चन्द्रप्रसाद ढकालबीच पहिले किस्ता तिर्ने र न्यायिक प्रक्रिया अघि बढाउने सहमति भयो। सहमति अनुसार पहिलो किस्तालाई धरौटी भएको उद्योगीहरूको दावी छ। त्यसपछि अधिकांश उद्योगले पहिलो किस्ता तिरे पनि। त्यसयता प्राधिकरणले निरन्तर ताकेता गर्दा पनि बाँकी रकम तिरेका छैनन्। लोडसेडिङका बेला प्राधिकरणले थप 65% प्रिमियम शुल्क लिने शर्तमा उद्योगहरूलाई ट्रङ्क लाइनबाट 20 घण्टा र डेडिकेट फिडरबाट 24 घण्टासम्म विद्युत उपलब्ध गराएको थियो। प्राधिकरणका अनुसार 2072 माघदेखि 2075 वैशाखसम्ममा कुल 58वटा उद्योग बक्यौता तिर्नुपर्ने सूचीमा रहेकोमा 12वटाले मात्र सम्पूर्ण बक्यौता चुक्ता गरेका छन्। 46 उद्योगबाट करिब 7.5 अर्ब बक्यौता असुल गर्न बाँकी छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।